नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन च्याप्टर छ accounting for material and control, त्यो accounting for material and control भन्ने च्याप्टरबाट पिरियडिक इन्भेन्ट्री सिस्टम अन्तर्गतको है सिम्पल एभरेज मेथड, त्यो मेथडबाट सिम्पल एभरेज मेथडबाट एउटा प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। प्लिज यो भिडियो राम्रोसँग हेर्नुहोला, बुझ्नुहुन्छ मजाले। यो क्वेसन मैले एउटा ल्याएको छु अस्मिता पब्लिकेसन बुकबाट, एउटा क्वेसन जुन चाहिँ periodic inventory system simple average मेथडसँग related छ। ल हेर्नुहोस् है त यो क्वेसन कस्तो रहेको छ है। यहाँ लेखेको छु question related to simple average method. 1 number हेर्नुहोस् question, the accounting records of Pravesh manufacturing concern shows the following data of 2021 भनेर दिएको छ यहाँ है। 2021 को एउटा डाटा दिएको छ यहाँ। बिगिनिङ इन्भेन्ट्री भनेको छ जनवरी 1, बिगिनिङ इन्भेन्ट्री यानि कि ओपनिङ स्टक भनेको छ जनवरी 1 को। जहिले नि ओपनिङ स्टक एउटा महिनाको पहिला डेट नै दिन्छ या कुनै वर्षको पहिलो डेट नै दिन्छ हैन। ल 4000 unit at the rate rupees 2 each भनेको छ। हेर्नुहोस् है, 2 रुपियाँ दिएको छ यहाँ, राम्रो छ हेर्नुहोस्, ठिक छ। बिगिनिङ इन्भेन्ट्री कति छ रे? 4000वटा युनिट, यो भनेको क्वान्टिटी, एट the rate भनेको यो भनेको रेट हो। के हो रे यो? रेट। रेट भनेको के? एउटा युनिटको कति रुपियाँ, एउटा क्वान्टिटीको कति रुपियाँ, 2 रुपियाँ। ओके, अर्को छ पर्चेजेस भनेर यहाँ ब्राकेटमा छ हेर्नुहोस्, 8000 युनिट फेब्रुअरी 12 मा पर्चेज गरेर छ एन्ड 6000 युनिट मार्च 15 मा पर्चेज गरेर छ। भनेपछि दुईटा डेटमा फेब्रुअरी 12 मा र मार्च 15 मा दुईटा डेटमा के गरेर रहेछ यहाँ पर्चेज गरेर रहेछ, सामान खरिद गरेको रहेछ, किनेको रहेछ। भनेपछि यो 8 र 6 कति भयो? 14। यही 14,000 दिएको है, 14,000 units at the rate rupees 5 each भनेर तपाईँलाई यहाँ दिएको छ। बुझ्नुभयो? यही 8 र 6 14,000 दिएको है। Units at the rate rupees 5 each भनेको मतलब 5 इच भनेर दिएको छ यहाँ। हेर्नुहोस् राम्रोसँग, मैले यसलाई हाइलाइट गरेँ है, अहिले एकछिनपछि थाहा पाउनुहुन्छ तपाईँले। यहाँ इचलाई हाइलाइट गरेँ यहाँ। इच भनेको मतलब फेब्रुअरी 12 मा 8000 युनिट किनेको पनि यही 5 रुपिसको दरले, 5 रुपिसको रेटले, 6000 युनिट्स मार्च 15 मा किनेको पनि यही 5 रुपिस रेटले, दरले। बुझ्नुभयो? टोटलमा त 8 र 6 14, यही भयो। अर्को के छ हेर्नुहोस्, सेल्स 7000 युनिट अप्रिल 7 मा बिक्री गरेको छ एन्ड 8000 युनिट जुलाई 25 मा बिक्री गरेको रहेछ। भनेको मतलब 7000 र 8000 15,000 युनिट के गरेको रहेछ, बिक्री गरेको रहेछ। यो वर्ष टोटलमा 15,000 युनिट बेचेको रहेछ। अनि एउटा कुरा याद गर्नुहोस्, सेल्समा यहाँ रेट दिँदैन है, सेल्समा रेट दिँदैन, हामीले यहाँ निकाल्ने नै रेट हो के सेल्सको लागि। बुझ्नुभयो? सेल्सको रेट कहिले पनि क्वेसनमा दिँदैन। दिने भनेकै बिगिनिङ इन्भेन्ट्रीको र बिगिनिङ इन्भेन्ट्रीको रेट र पर्चेसको रेट दिने हो है। यहाँ हेर्नुहोस् पर्चेस गरेको छ, यहाँ पनि पर्चेस गरेको छ, टोटलमा 14,000 पर्चेस गरेको छ 5 रुपियाँको दरले। ल अब यहाँ हेर्नुहोस् क्वेसनमा रिक्वायर्डमा के के सोधेको छ भन्दाखेरि ए नम्बरमा सोधेको छ रिक्वायर्डमा cost of goods available for sale. ल cost of goods available for sale भनेको बेच्नको लागि एभाइलेबल भएको, बेच्नको लागि रेडी भएको सामानको कस्ट, त्यो पहिला निकाल्नु भनेको छ। अनि बी नम्बरमा भनेको छ यहाँ cost of goods sold and cost of ending inventory using simple average method under periodic system. यहाँ सिस्टमको नाम पनि दियो, यहाँ मेथडको नाम पनि दियो। तपाईँलाई पिरियडिक सिस्टम हो भने पिरियडिक सिस्टम भनेर तपाईँलाई क्वेसनमा दिन्छ नै, दिनैपर्छ, र कुन मेथड हो तपाईँलाई क्वेसनमा दिनैपर्छ, नभए हामीलाई हिसाब गर्न गाह्रो पर्छ। त्यही भएर दिन्छ नै क्वेसनमा, प्लिज क्लियर हुनुहोस्। ओके, ल अब हेर्नुहोस् सबभन्दा पहिला cost of goods available for sale निकालौँ यहाँ। अब यहाँ cost of goods available for sale निकाल्नको लागि यहाँ लेख्ने 1 नम्बरमा सिधै लेख्ने cost of goods available for sale है। ल इक्वल्स टु भनेर लेख्ने, त्यही यही नम्बरको रिक्वायर्ड अनुसारले लेखेको है त। 1 नम्बरको ए पनि लेखौँ न। ल A cost of goods available for sale. अब मैले योभन्दा अगाडिको पार्ट 3 को भिडियोमा मैले फर्म्याट र फर्मुला एक्सप्लेन गर्ने बेलामा त्यहाँ भनेको थिएँ cost of goods available for sale कसरी निकाल्ने भन्दाखेरि कस्ट अफ बिगिनिङ इन्भेन्ट्री र कस्ट अफ गुड्स पर्चेज है। मैले यहाँ त्यो फर्मुला पनि देखाइदिन्छु। यो टेबल इन कस्टमा मैले तपाईँहरूलाई बुझाएको थिएँ, प्लिज हेर्नु भएको छैन भने पार्ट योवाला बुझ्नु छ भने पार्ट 3 को भिडियो हेर्नु होला है। यहाँ cost of goods available for sale कसरी निकाल्ने भन्दाखेरि cost of beginning inventory, beginning इन्भेन्ट्रीको cost र कस्ट अफ गुड्स पर्चेस।
किनेको सामानको कस्टलाई के गर्ने? एड गर्ने। अब कसरी गर्ने यहाँ हेर्नुहोस्। Cost of goods available for sale भन्ने बित्तिकै बेच्नको लागि रेडी भएको गुड्सको कस्ट कति हो भन्नको लागि पहिला बिगिनिङ इन्भेन्ट्रीको कस्ट निकाल्ने। बिगिनिङ इन्भेन्ट्रीको कस्ट कसरी निकाल्ने? यो 4000बाट यो 2 रुपियाँ मल्टिप्लाई गर्ने, 4000 इन्टु 2, यो भयो बिगिनिङ इन्भेन्ट्रीको कस्ट। प्लस अब हेर्नुहोस् यहाँ 14,000वटा सामान छ, तपाईँले अब 8,000 हेर्नुहोस् है, 14,000वटा युनिट्स छ अनि एट the rate rupees 5 छ कि छैन? छ। त्यही भएर तपाईँले यहाँ सिधै 14,000 इन्टु 5 लेखे पनि हुन्छ। हेर्नुहोस् है, 14,000 इन्टु 5 भनेर सिधै 14,000 इन्टु 5 लेख्नु भए पनि हुन्छ, त्यो तपाईँको चोइस। नभए तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्नुहोस् त, पर्चेस गर्दाखेरि 8,000 युनिट फेब्रुअरी 12मा, 6,000 युनिट मार्च 15मा भनेपछि तपाईँले 8,000 इन्टु 5, म छुट्याएर गरिदिन्छु है त, 8,000 इन्टु 5 प्लस अर्को कति छ? 6,000, 6,000 इन्टु 5। यहाँ इच भनेको छ नि त, इच भनेपछि फेब्रुअरी 12मा पनि 5 रुपियाँको दरले किनेको छ, 5 रुपिज एटले, सरी 5 रुपिज रेटले, 8,000 इन्टु 5। अनि मार्च 15मा पनि 6,000 युनिट किनेको छ यही 5 रुपिसको दरले, त्यही भएर 6,000 इन्टु 5। ल 6,000 इन्टु 5। बुझ्नुभयो कि भएन? नभए तपाईँले सिधै यो 8 र 6 जोडिदिनुहोस्, 14,000 इन्टु 5 गर्नुहोस्। यो चाहिँ तपाईँलाई मैले टुक्राएर सिकाएको। ल अब यसलाई मल्टिप्लाई गरौँ अनि जोडौँ। 4 2 जा 8,000 प्लस 8 5 जा 40,000 प्लस 6 5 जा 30,000। ल भनेपछि यो तिनवटा जोड्नुहोस् प्लिज। यो तिनवटा जोड्दा कति भयो? 40 र 30 70, 70 र 8 78,000। ल यो भयो 78,000। यतिकै छोड्ने होइन है। यहाँ के लेखाएको छ? कस्ट। कस्ट भनेपछि यहाँ जहिले पनि रुपिज लेख्नुपर्छ। यहाँ युनिट्स लेखाएको छ र यहाँ units, total units available for sale भने अब हाम्रो यहाँ युनिटमा हुन्थ्यो आन्सर, तर यहाँ cost of goods available for sale, cost भनेपछि तपाईँको केमा हुनु पर्यो? एमाउन्टमा, रुपिजमा हुनु पर्यो, त्यही भएर रुपिज लेख्ने। ओके, ल यो भयो तपाईँको cost of goods available for sale है, याद गर्ने। अब यो क्वेसनले सोधे बमोजिम यहाँ बी नम्बरमा के सोधेको छ भन्दाखेरि cost of goods sold and cost of ending inventory using simple average method under periodic system. अब लेख्ने यहाँ बी नम्बरमा है, युजिङ सिम्पल एभरेज मेथड भनेर लेख्ने, ठिक छ। युजिङ सिम्पल एभरेज मेथड यो लेख्ने। अब सबभन्दा पहिला यहाँ के युज गर्नु भनेको थिएँ भन्दाखेरि म तपाईँलाई फर्मुला पनि देखाइदिन्छु है। अब पार्ट 3 को भिडियो हेर्नु होला यो फर्मुला राम्रोसँग बुझ्नको लागि। सिम्पल एभरेज मेथड गर्नको लागि सबभन्दा पहिला तपाईँलाई सिम्पल एभरेज रेटको फर्मुला आउनु पर्यो। Sum of different rate upon number of rate, पहिले त्यही लेख्ने के, युजिङ सिम्पल एभरेज मेथड भनेर यसरी लेख्नुहोस्। अनि सिधै लेख्नुहोस् तपाईँ के, सिम्पल एभरेज मेथडमा सबभन्दा पहिला के निकाल्ने रे? सिम्पल एभरेज मेथड भनेर यसरी लेख्नुहोस्, बेटर हुन्छ। अनि सिम्पल एभरेज रेट निकाल्ने, सिम्पल एभरेज रेट यो चाहिँ तपाईँलाई याद हुनु पर्यो, equals to sum of different rates, sum of different rates divide by number of rates, number of rates भनेर यसरी लेख्ने, इक्वल्स टु। अब सम अफ डिफरेन्ट रेट निकाल्नको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् न क्वेसनमा, सम अफ डिफरेन्ट रेट भनेको हामीसँग कुन कुन रेट छ त क्वेसनमा? एउटा छ इन्भेन्ट्री, बिगिनिङ इन्भेन्ट्रीको रेट छ हामीसँग। हेर्नुहोस् त यहाँ बिगिनिङ इन्भेन्ट्रीको रेट कति रुपियाँ छ? 2 रुपियाँ। यो 2 रुपियाँ लेख्ने, बिगिनिङ इन्भेन्ट्रीको रेट 2 रुपियाँ, हामीले अघि नै यहाँ माथि पनि लेखाएको छौँ, हेर्नुहोस् सबैजना यहाँ हेर्नु होला है राम्रोसँग, 2 रुपियाँ हो। अनि अर्को पर्चेस गरेको छ 14,000 5 रुपियाँको दरले, यहाँ 5 रुपियाँ मात्र लेखाएको छ है, यहाँ 5 रुपियाँ मात्र लेखाएको छ, फेरि यहाँ 5 रुपियाँ मात्र, एउटा मात्र 5 रुपियाँ लेख्नु हुँदैन, मैले अघि भनेको थिएँ। किन भन्यो भने यो 8 र 6 जोडेर 14,000 लेखेर अनि at the rate rupees 5 each लेखाएको छ नि, इच भनेको के? यो 8,000 युनिट फेब्रुअरी 12मा 5 रुपियाँको दर, 6,000 युनिट मार्च 15मा 5 रुपियाँको दर भनेको। त्यही भएर यो 5 रुपियाँ तपाईँले दुई पटक लेख्नु पर्यो, एकचोटि फेब्रुअरी 12को लागि, अर्को 5 रुपियाँ मार्च 15को लागि, बुझ्नुभयो? त्यही भएर 5 प्लस 5 फरक डेटमा, यहाँ फरक डेट नदिएको भए यो 8,000 यो फेब्रुअरी 12 को लागि, 6,000 युनिट मार्च 15 को लागि यो नदिएको भए ब्राकेटमा 14,000 unit at the rate 5 मात्र भनेको भए तपाईँको यहाँ एउटा मात्र 5 हुन्थ्यो, दुईवटा यसरी लेख्नु हुँदैन थियो। बुझ्नुभयो? ल यति हो। पर्चेस गरेको दुईवटा छ अनि बिगिनिङ इन्भेन्ट्री एउटा छ, तिनवटा आयो। अब डिभाइड बाई लेख्ने नम्बर अफ रेट्स। अब हाम्रो नम्बर अफ रेट्स भनेको के हो भन्दाखेरि कतिवटा रेट छ यहाँ? तिनवटा, 1 2 3, 3 लेख्ने। यो र यो मात्र भयो भने दुईवटा भनेर लेख्ने, एउटा मात्र रेट छ भने 2/1 लेख्ने। बुझ्नु भएन? ल अब इक्वल्स टु लेख्ने। अब यसलाई जोडौँ, 5 2 7, 7 5 12, 12 डिभाइड बाई 3, 3 1 जा 3, 3 4 जा 12, होइन? भनेपछि तपाईँको कति आयो? सिम्पल एभरेज रेट भनेपछि रुपिस 4 आयो। रुपिसमा हुन त हो नि रेट भनेको, होइन? ल कति रुपियाँ आयो? 4 रुपियाँ। अब हामीलाई यहाँ क्वेसनले के निकाल भनेको छ? कस्ट अफ गुड्स सोल्ड निकाल भनेको छ। अनि हामीसँग हेर्नु सेल्स युनिट छ छैन? छ। त्यही भएर कस्ट अफ गुड्स सोल्ड निकालौँ। ल लेखौँ, cost of goods sold equals to, cost of goods sold equals to, अब फर्मुला त कस्ट अफ गुड्स सोल्डको दुईवटा छ, त्यो पनि म देखाइदिन्छु। अब के कस्तो हो त्यो चाहिँ पार्ट 3 को भिडियो हेर्नु होला, मैले भनिसकेँ। कस्ट अफ गुड्स सोल्डमा sales unit into simple average rate, हेर्नुहोस् यो याद हुनुपर्छ है तपाईँलाई, sales unit into simple average rate भनेर लेख्ने, simple average rate equals to. अब यो तलपट्टिको किन फर्मुला युज नगरे भन्यो भने हामीसँग सेल्स युनिट छ नि त, अनि हामीले भर्खर सिम्पल एभरेज रेट निकाले हो क्या, त्यही भएर यो मुनिको फर्मुला भन्दा यो बेटर हो क्या, जुन बेटर त्यही फर्मुला युज गर्ने हो क्या, बुझ्नुभयो कि भएन? त्यही भएर कस्ट अफ गुड्स सोल्डमा sales unit into simple average रेटले मल्टिप्लाई गर्ने। प्लिज है यो फर्मुलाको बारेमा चाहिँ पार्ट 3 को भिडियो हेर्नु होला। ल अब सेल्स युनिट हाम्रो यो क्वेसनमा कति छ भन्यो भने सिम्पल छ, यहाँ टोटलमा दिएको छ 7,000 र 8,000 युनिट छ फरक फरक डेटमा। टोटलमा कति हजारको युनिट सेल गरे? 15,000 लेख्ने, 15,000 इन्टु सिम्पल एभरेज रेट, हाम्रो सिम्पल एभरेज रेट कति भर्खर निकालेको 4 रुपिस, 4 लेख्ने, इक्वल्स टु 15 4 जा 60, अब लेख्ने यहाँ 60,000। ल कस्ट भनेपछि केमा हुनुपर्छ भनेको अहिले भर्खर रुपिसमा, ल रुपिस 60,000, यो मिल्यो भने टिक पाउनुहुन्छ। अब यो पछाडि कस्ट अफ गुड्स सोल्ड पछाडि यो क्वेसनमा के सोधेको छ? Cost of ending inventory. अब लेख्नुहोस् कस्ट अफ इन्डिङ इन्भेन्ट्री। ल कस्ट अफ इन्डिङ इन्भेन्ट्री भनेर लेख्ने। अब सुइटेबलवाला फर्मुला युज गर्ने, म यहाँ पनि फेरि देखाउँछु तपाईँलाई। हेर्नुहोस् कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको पनि दुईवटा फर्मुला छ, एउटा ending inventory units into simple average rate, अर्को छ cost of ending inventory equals to cost of goods available for sale minus cost of goods sold. दुईवटामा कुन चाहिँ सुइटेबल अलिकति सजिलो हुन्छ त्यही युज गर्ने हो क्या। यो सजिलो हुन्छ कि यो सजिलो हुन्छ भने नि यो, किन भन्यो भने इन्डिङ इन्भेन्ट्री युनिट डाइरेक्टली क्वेसनमा देखाएन, निकाल्न मिल्छ तर टाइम लाग्छ क्या। तपाईँलाई यहाँ इन्डिङ इन्भेन्ट्री युनिट भन्दा डाइरेक्टली क्वेसनमा कहीँ दिएको छ त यति बराबरको युनिट बाँकी छ, इन्डिङ इन्भेन्ट्री छ भनेर देखाएन नि त। हामीसँग त सेल्स युनिट पो छ त 15,000, तर निकाल्न मिल्छ है इन्डिङ इन्भेन्ट्री युनिट, तर निकालेर किन टाइम वेस्ट गर्ने। अब हामीले कुन फर्मुला युज गर्ने भन्दाखेरि यो के सेकेन्डवाला cost of goods available for sale minus cost of goods sold. किन भन्यो भने हेर्नुहोस् त, cost of goods available for sale अघि भर्खर निकालेको किन 78,000 minus cost of goods sold भनेको भर्खर cost of goods sold 60,000 निकालेको किन, त्यही भएर के गर्ने cost of goods available for sale minus cost of यो गुड्स सोल्ड गरिदिने, कस्ट अफ इन्डिङ इन्भेन्ट्री आइहाल्छ। ल लेखौँ cost of goods available for sale minus cost of goods sold, यसरी लेख्नुहोस्। यो भनेको एभाइलेबल सामान होइन, कति एभाइलेबल सामान छ 78,000, हामीले अघि निकालिसकेका छौँ 78,000, 78,000 माइनस अब कस्ट अफ गुड्स सोल्ड हामीले भर्खर कति बिक्री गर्यो भनेको छ, बिक्री गरेको कस्ट कति हो 60,000, 60,000 बिक्री गरेको गुड्सको कस्ट, यो एभाइलेबल सामान 78,000, यो बिक्री गरेको सामान भनेपछि इन्डिङ इन्भेन्ट्री भनेको बचेको सामान, बिक्री नगरेको सामान, नबेचेको सामानको कस्ट कति हुन्छ भन्यो भने माइनस गर्नुहोस् कति हुन्छ 18,000। अनि यो कस्ट भनेपछि केमा हुनुपर्छ आन्सर रुपिसमा हुनुपर्छ, त्यही भएर यहाँ रुपिस भनेर लेख्ने। ल, यही हो तपाईँको सोलुसन सिम्पल एभरेज मेथड अनुसारको कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्ट्री। अनि मैले तपाईँहरूलाई भनेको थिएँ, यो भिडियोमा मात्र होइन, पार्ट थ्रीको भिडियो जहाँनिर मैले फर्मुला र त्यो फर्मेटसँग रिलेटेड छ टपिक, त्यहाँ पनि मैले भनेको थिएँ जुन सुइटेबल हुन्छ हरेकको, यसको कस्ट अफ गुड्स सोल्ड पनि दुईवटा फर्मुला, यो कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको पनि दुईवटा फर्मुला छ। दुईवटा फर्मुलामा जुन सुइटेबल र बेस्ट हुन्छ त्यही फर्मुला युज गरेर प्रब्लम सल्भ गर्ने हो क्या, ठिक छ। ल, अब यो भयो फुल सोलुसन। अब यो सिम्पल एभरेज पछाडि अर्को भिडियो प्लिज प्रतीक्षा गर्नुहोस्, त्यो हुन्छ weighted average method periodic inventory system अनुसारको, तुरुन्त पाउनुहुन्छ। आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक कमेन्ट गर्न नबिर्सनुहोस् र मेरो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। आफ्नो साथीहरूलाई जति पनि हुनुहुन्छ साथीहरू उहाँहरू सबैलाई प्लिज सेयर गर्नुहोस्, सपोर्ट गर्नुहोस्। म यस्तै खालको युजफुल भिडियो तपाईँहरूलाई टाइम टु टाइम ल्याउने नै छु, हरेक च्याप्टरलाई कभर गरेर। र प्लिज सबै च्याप्टरको मैले प्लेलिस्ट बनाएको छु, प्लिज प्लेलिस्ट अप्सनमा जानुहोला अनि त्यो प्लेलिस्टमा गएर हेर्नुहोला, हरेक च्याप्टरको छुट्याएर राखेको छु सजिलोको लागि। त्यति भन्दै आजको यो भिडियो स्टप गर्छु, अर्को भिडियोको प्रतीक्षा गर्नुहोस्। Bye bye everyone, take care.